यो अनुसारको भन्दाखेरि फाइदा पनि छ,
ए यो पछिल्लो समय त्यो जुन विद्युतले गर्दा अप्रिय घटनाहरू पनि भएको छ नि, कति मान्छे पनि मरेको छ होइन अध्यक्ष?
भएको छ नि। बिजुली यहीँ माथि एउटा मरेको छ पड्केर।
हजुर, भनेपछि यो घटनाहरू भएको छ। हुन्छ।
अब सर यता आउनु यहाँ।
हो, दर्शक महानुभावहरू, यतिखेर चाहिँ विद्युत प्राधिकरणबाट प्रदेश प्रमुख
मन्त्रीद्वारा दर्शक। अरे
यसमा
घोचो हिँड्यो जिन्दगी यतिकै यतिकै जाने होस्।
करिडोर सबैले गर्छु भन्ने चरण चरण पार भइसक्यो भएको छैन। त्यस कारण अहिले हुन सक्ने सम्भावनामा उहाँले इच्छा गर्दा सक्नुहुन्छ कि भन्ने आशा छ। यतिहरूलाई
अध्यक्षजी, 3-4 दिन अगाडि मात्र उहाँ आउनुभएको थियो, तर 3-4 दिन पछाडि तत्काल एक्सनमा गएको हामीले पनि अनुभूति गऱ्यौँ।
त्यो मैले तपाईँले हेर्नुभयो होला, गुम्बामा मैले पनि राखेको थिएँ कुरा।
हजुर हजुर, तपाईँले दिनुभएको थियो।
म अलिकति वडा अध्यक्षमा यो चाहिने यो पीडित क्षेत्र पनि परेको हुँदा यहाँ धेरै संविधानले के गर्छ भने लक्षित विपन्न एरियामा विकास गर भन्छ अहिले संविधानले, बाटो तल देखाएको छ, हुँदा खाने र हुने खाने एक ठाउँ पार भन्छ संविधानले।
हजुर हजुर हजुर।
त्यसो हुँदा यो जहिले तहिले पीडित एरियालाई अबको यो अहिलेको यो विषम परिस्थितिको सरकार जे हो अहिले पावरफुल सरकार छ, सरकारले छुटाउनु हुँदैन भन्ने हिसाबले मैले राखेको थिएँ। त्यसपछि मान्य मन्त्रीज्यू लाग्नुभयो, नेतृत्व पङ्क्तितिर लागेर आज यहाँ एक्सनमा आएको छ।
अब अध्यक्षज्यू, अन्त्यमा म एउटा प्रश्न राख्न चाहेँ। जस्तो अब यो हाई टेन्सनको जुन विस्तार सँगसँगै यहाँ बस्ती स्थानान्तरण, त्यसै गरी मुआब्जाको कुरा पनि हुनसक्छ, के छ यसको तयारी?
होइन, मुआब्जा यस्तो छ, यो 2074 सालमा यो चाहिँ करिडोरको लागि मापन गर्दा नाप्दा रातो एउटा साइन दिएको छ, त्योभन्दा उता नजानु भन्दा त्यतिखेर नाप्दा 25-30 घर यो टोटल घरमा जग्गामा 25-30 घर सर्नु सक्छ। सर्दाखेरि कहाँ लाने भन्दा यहीँ व्यवस्थापन गर्ने भन्ने सहमति पूर्व स्वर्गीय मेयर तारा सुब्बाको पालामा भएको, त्यति भएको छ। ल अरू बाँकी अब काम गरौँ हजुर।
हुन्छ।
ल
हुन्छ।
दर्शकहरू, अहिले भर्खरै कोरिडोरको मापनको वडा अध्यक्ष 15 नम्बरदेखि जुन जानकारी गराउनु भएको हामीले बुझ्नुमा आएको छ दर्शकहरू। तर हामी अब हेर्दैछौँ हामी
मलाई लाग्छ अहिलेको यो सरकारले चाहिँ हल गर्न सक्छ भन्ने लाग्छ। यो धेरै सरकारहरू बने, धेरै मन्त्रीहरू बने, तर अहिले चाहिँ हाम्रो कुलमान घिसिङ सरसँग सहरी विकास मन्त्रालय पनि आफूसँग भएको, भौतिक मन्त्रालय पनि आफूसँग भएको र ऊर्जा मन्त्रालय पनि आफूसँग भएको हिसाबले यही बेला चाहिँ यो हामीले धरानले निकास पाउनुपर्छ। धरानले समस्या हल गर्नको लागि अहिलेको हाम्रो ऊर्जा मन्त्रीज्यूले चाहिँ बढी चाहिँ यहाँ चाहिँ के अरे उहाँले सोच विचार राखेर चाहिँ हामीले मुक्त गर्नुपर्छ भन्ने किसिमले हामीले दबाब सिर्जना गरिरहेछौँ र अहिले हामी अहिले निरीक्षणको क्रममा छौँ।
होइन सर, उहाँलाई नि सर यसो त्यहाँ माथिसम्म हिँडेर जाउँ कि गाडी लैजाउँ आर्यघाटसम्म, त्यहाँबाट देखिन्छ
भनेपछि ऊर्जा मन्त्री धरान आएपछिको पहिलो क्विक एक्सन हो भन्नुभयो
गाडी लैजाउँ।
क्विक एक्सन हो यो, भरे एक साता पनि भएको छैन, उहाँले निर्देशन गरिसक्नुभयो।
होइन?
21 फागुनभन्दा अगाडि नै इस्यु
यो अब 21 फागुन अगाडि के गर्न सकिन्छ होइन, त्यो हो। र त्यस पछाडिको कुराहरू फेरि पनि रहन्छ, जस्तै त्योभन्दा अगाडि के गर्न सक्छौँ अहिले तत्कालै के गर्न सक्छौँ होइन। यसलाई चाहिँ अब हामीले डिपिआर अस्ति भइसकेको भन्ने छ यहाँ होइन। हाम्रो नरेश युवाराम यहाँको अध्यक्षज्यूले भनेअनुसार चाहिँ पहिला झन्डै 40-50 लाख खर्च गरेर यहाँ डिपिआर गरेको यो करिडोरको लागि भन्ने कुराहरू आएको छ। यो करिडोर भयो भने चाहिँ सबैभन्दा हल गर्न सकिन्छ भन्ने छ
त्यो पहिले जस्तै पुरानो व्यथाहरू छ नि हाम्रो गर्ने भन्ने, तर काम चाहिँ फेरि स्थगित रहने।
होइन, त्यो हुँदैन। अब चाहिँ यो जसरी पनि हामीले चाहिँ होइन समाधान दिने भनेर नै हामी यसरी अगाडि बढेको। त्यसमा म आफै पनि लागिरहेको छु क्या, किन भन्दाखेरि अब उज्यालो नेपाल पार्टीको म आफै केन्द्रीय सदस्य भएको हिसाबले पनि यो राजनीतिकरण भन्दा पनि यो चाहिँ धरानका जनताले मुक्त गराउनको लागि म आफैले पनि यो पहल गरिरहेको छु करिडोरमा। यो 33 केबीले 900 भन्दा बढी घरधुरी भन्ने छ र अर्को चाहिँ पर तपाईँको यो तल के अरे 8, 19, 17मा चाहिँ लगभग 150 भन्दा बढी घरधुरी भन्ने छ। र यो मात्र नभएर अहिले जलधारकोमा पनि अघि म मन्त्रीसँग अघि मात्र कुरा गरेको छु। जलधारमा चाहिँ तपाईँको 45 घर दूरीभन्दा धेरै चाहिँ त्यहाँ चाहिँ न बेच्न मिल्छ, न लोन खान मिल्छ होइन, न घर बनाउन मिल्छ। त्यो तरिकाले चाहिँ एउटा जलधारलाई चाहिँ एउटा अनुसन्धान गरेर कुन कुन क्षेत्र जलधार हो, कुन कुन क्षेत्र चाहिँ नम्बरी हुन् र जनताका हुन्, त्यो चाहिँ छुट्याउनुपर्छ र त्यो 45 घर दूरीलाई पनि तुरुन्त मुक्त गर्नुपर्छ भनेर मैले अघि मात्र पनि हामी मन्त्रीलाई चाहिँ आज मन्त्रीमण्डलको बैठक पनि भएको हुनाले त्यो पनि मैले जानकारी गराइसकेको छु।
यो काम चाहिँ हजुरबाट होस् है।
जेनरल सर, तपाईँको
दर्शकहरू, यो कोरिडोरको समस्यालाई लिएर धरान उपमहानगरपालिकाभित्र अहिले कुलमान घिसिङको आफ्नै मन्त्रालयहरू परेको हुँदाखेरि क्विक फास्ट भनेर चाहिँ एउटा सर्वे टिम अगाडि बढेको देख्न सकिन्छ दर्शकहरू।
र यसरी जुन भइराख्दाखेरि दर्शकहरू सबैले देख्न सकिन्छ र अहिले उज्यालो नेपालका टिमले चाहिँ यसलाई गरिराखेको छ भन्ने कुरो चाहिँ बुझ्नुमा आउँछ दर्शकबिनहरू यसले। र दर्शकबिनहरू देख्न सकिन्छ यसले लिएका, यसले जिम्माएका विभिन्न पक्षधरका कुराहरू हामी विभिन्न समयसँग जोडेर काम गर्न सक्छौँ दर्शकबिनहरू। र यसले अब के दिन्छ र यसलाई कसरी दिनुपर्छ भन्ने कुराहरू चाहिँ हामी देखाउँदैछौँ दर्शकबिनहरू।
यो अनुसारको भन्दाखेरि फाइदा पनि छ,
ए यो पछिल्लो समय त्यो जुन विद्युतले गर्दा अप्रिय घटनाहरू पनि भएको छ नि, कति मान्छे पनि मरेको छ होइन अवश्य?
भएको छ नि। विद्युत यहीँ माथि एउटा मरेको छ पड्केर।
हजुर, भनेपछि यो घटनाहरू भएको छ। हुन्छ।
अब सर यता आउनु यहाँ।
दर्शक महानुभावहरू, यतिखेर चाहिँ विद्युत प्राधिकरणबाट प्रदेश प्रमुख।
दर्शक अरे
यसमा पाइप
बच्यो यिनीहरू जिन्दगी यतिकै यतिकै जाने होस्।
ग्राउन्ड यहीँबाट अन्डरग्राउन्ड गरेर जाने।
कति किलोमिटर हो?
योबाट माथि ठ्याक्कै माथि डाँडो देखियो नि, भोलि डाँडो यो घर भएको, त्योभन्दा पुछार गर्दाखेरि झन् 800-900 त्यस्तै मिटर हो, 1 किलोमिटर होला सर। अनि महेश सरले भन्नुभएको होइन सर, 1 किलोमिटर पुगेको हुन्छ यहाँ।
अनि कोरिडोरको यो कति मिटर बाटो खुलेको छ?
करिडोरको बाटो त यसलाई 30 फिट 30 फिट 30 30 90 मिटरको कुरा विषय होला, 30 30 30 गरेर यसरी डिमार्केसन गरेको।
यतातिर त इम्ब्याङ्कमेन्ट बनाउनु पर्ने हुन्छ।
अनि यसलाई करिडोरको मापनमा अनि यसलाई डिपिआर गरिसकेको छ।
यता बनिएको छ, यो त छ
हजुर छैन नि, छैन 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 छैन, यस्तै स्याप यही यो एउटा समूहको
यो ढुङ्गा, यो ढुङ्गाको वाल त पुरै खोलाभरि होला नि कि छैन?
छैन छैन छैन। यो जोखिम न्यूनीकरणलाई जस्तो अब रोकथामको लागि त्यो ठाउँ ठाउँ मात्रै हो।
ठाउँ ठाउँमा आफ्नो वडामा।
करिडोर बन्द ऊ त्यो यो अहिले मन्दिर, यो मन्दिर बनाएको छ सूर्य मन्दिर, त्यो मन्दिरको सोबर जान्छ सातौँ।
खत्री खोला, खत्री धारा, खत्रे धारा।
अनि बाढीमा पानी माथिसम्म आउँछ
हो हो, काठे पुलमाथि खत्री धारामा।
आउँदैन, यहाँसम्म आउँछ। यो ढुङ्गा निक्लै बिच भेट्छ अहिले। अब हाम्रो अन्डरग्राउन्ड हो चाहिँ यहाँबाट जाने त्यहीँबाट मात्रै हो, बाँकी यहाँसम्म चाहिँ नाङ्गो तार भन्नाले अब अहिलेको युगको पाइपवाला ल्याउँदाखेरि ल्याउँथ्यो भने
यहाँसम्म, त्यसपछि यहाँबाट 2 किलोमिटर अन्डरग्राउन्ड गर्नुपर्ने, 1 किलोमिटर
एक गोरखनाथ मन्दिरसम्म
यहाँ चाहिँ फेरि त्यत्रो पहिरो जाँदैन क्या, पल्लोपट्टि चाहिँ पहिरो बढी आउँछ, यतापट्टि पहिरो आउँदैन।
हो।
त्यसले गर्दा सुरक्षित क्षेत्र चाहिँ यो हो।
पब्लिकलाई त राहत हुन्छ नै।
गरेपछि सर एकपल्ट गर्ने न हो।
त्यसपछि चाहिँ बजेट त्यो स्याङ्सन भइसकेपछि हामीले के अरे सोही अनुसार कामलाई अगाडि बढाउँछौँ, डकुमेन्टलाई अगाडि बढाउँछौँ, अनि काम चाहिँ त्यसपछि सम्पन्न हुन्छ भन्ने खालको कुरा छ। त्यसो भएको हुनाले पहिला चाहिँ यो हामीले सेउती करिडोर निर्माण गर्नुपर्छ भन्ने कुरा भयो। सेउती करिडोर निर्माण गर्दाखेरि त्यहाँ ड्रेन चाहिँ भित्रपट्टिको ड्रेन कहाँ छ त्यहीँनिर पोलहरू गाड्नुपर्छ भन्ने हिसाबले हाम्रो के अरे मोटामोटी कुराकानी भएर अहिले फेरि भिजिटमा छौँ हामी।
त्यसमा धरान नगर सरकारसँगको सहकार्य कस्तो रहन्छ?
धरान नगरसँग पनि उहाँ पनि जानकार हुनुहुन्छ यो विषयमा।
उहुँ,
धरान नगरपालिका, उपमहानगरपालिका पनि जानकार हुनुहुन्छ। विशेष गरी हामीले ऊर्जाको केन्द्रीय यो चाहिँ काम भएको हुनाले, सङ्घीय सरकारले हेर्ने काम भएको हुनाले सङ्घीय सरकारसँग चाहिँ हामी के अरे कोअर्डिनेट गरिरहेछौँ।
उहुँ, उहुँ,
धरान उपमहानगरपालिकासँग पनि आवश्यकता परेको खण्डमा, आवश्यकता परेको ठाउँमा चाहिँ कोअर्डिनेट गरिरहेछौँ। यो चाहिँ विगतकै समयमा हामीले उठाइराखेका समस्याहरूमध्येको चाहिँ कन्टिन्युटी हो। त्यसो भएको हुनाले हामीले यहाँनिर चाहिँ केही पहिला पनि यो करिडोर को लागि सर्वेको लागि पनि हामीले भूमिका खेल्यौँ।
उहुँ।
त्यसपछि सँगसँगै यो चाहिँ करिडोरबाट चाहिँ बाइपास गर्ने, हाई टेन्सन भन्ने पनि गऱ्यौँ। त्यसैको चाहिँ आज चाहिँ निरन्तरता हो। हजुर।
अब सर धरानमा अलिकति पछिल्लो समयमा जब कुलमान घिसिङज्यू ऊर्जा मन्त्री भए पश्चात अझ धेरै सक्रियता धरानका समाजसेवी आदरणीय निना चन्द्र राईजीको पनि देखिन्छ। र सम्भवतः तपाईँहरूकै पहलमा यो काम पनि हुँदैछ। यो एकाएक कसरी हुन पुग्यो सर?
यो यसो छ, हामीले धरानका समस्याहरू उठान गरिराखेको हो।
उहुँ,
त्यसमा चाहिँ माननीय मन्त्री कुलमान घिसिङज्यू ऊर्जाको पनि मन्त्री हुनुभयो, ऊर्जा, जलस्रोत तथा सिँचाइको, त्यसपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालय, तिनवटा चाहिँ महत्त्वपूर्ण मन्त्रालयहरू उहाँले हेरिराख्नु भएको हुनाले उहाँलाई चाहिँ हामीले धरानका समस्याहरूलाई दर्शाउन चाहिँ खोजिराखेका थियौँ।
उहुँ, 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 हजुर। उहुँ,
त्यसैको चाहिँ सिलसिलामा कार्यक्रम आयोजना गऱ्यौँ, जहाँ चाहिँ हामीले सुधार नेपालले धरानका समस्याहरूलाई उठान गरिराखेको र सम्बन्धित निकायमा बैठक गर्नका लागि सम्बन्धित पीडितहरूले चाहिँ कुरा राख्नुहोस् भनेर हामीले प्लेटफर्म एउटा क्रिएट गऱ्यौँ र प्रोग्राममा आयोजना गऱ्यौँ र त्यसैको पेरिफेरीमा यो आज भइराखेको छ सर्वेहरू। तर यसमा सबैको भूमिका छ र सुधार नेपालले पनि एउटा माननीय मन्त्री जो चाहिँ अहिले प्रभावकारी मन्त्रीज्यू भएको हुनाले पनि हामीले उहाँको पालामा कम्तीमा पनि उहाँका मातहतका समस्याहरूलाई चाहिँ हामीले धरानका समस्याहरू चाहिँ दर्शाउँ भन्ने यति मात्रै हो। हजुर
सरलाई प्रसङ्ग बाहिर एउटा प्रश्न
हजुर
गर्दा के होला सर, तर भरे एउटा प्रश्न चाहिँ राख्नु पऱ्यो, त्यसलाई अन्यथा नल्याइदिनु होला।
हजुर
हजुरकै अत्यन्तै अनन्य मित्र धरान उपमहानगरपालिकाका आदरणीय मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू तपाईँलाई पनि पार्टीमा चाहिँ निमन्त्रणा गर्नुभएको थियो, तर तपाईँ जानुभएको छ या छैन, अलिक जनता कन्फ्युजमा पनि छन्।
हजुर हजुर हजुर।
रातो टिका चाहिँ लगाउनु भएको देखेको थिएँ, यो विषय के हो सर?
त्यो प्रसङ्गवशको एउटा टिका हो। उहाँ मेरो अनन्य मित्र हुनुहुन्छ होइन, त्यसो भएको हुनाले हाम्रो भेटघाटहरू कन्टिन्यू भइरहन्छ। अघि बिहान मात्रै पनि उहाँसँग संवाद भएको, म चितवनमा छु भनेर फोन गर्नुभएको थियो।
ए हजुर।
त्यसो भएको हुनाले हाम्रो संवाद कन्टिन्यू छ। र म चाहिँ एज अ सोसल एक्टिभिस्ट भएको नाताले म चाहिँ कुनै पनि पार्टीमा आबद्ध पनि छुइनँ र पार्टीमा जाने अहिलेसम्म चाहिँ निर्णय पनि गरेको छैन। यद्यपि हाम्रो एउटा समूह छ, त्यसो भएको हुनाले त्यो समूहले पार्टीमा जानु परे पनि, राजनीतिक गर्नु परे पनि होइन, त्यो समूहले एउटा निर्णय गर्छौँ अनि मात्रै हामी के गर्छौँ भन्ने हुन्छ। तत्कालको लागि म कुनै पनि पार्टीमा आबद्ध छुइनँ र पार्टीमा गएको पनि छुइनँ र त्यो जानुपर्छ भन्ने कन्सेप्सन पनि पर्सेप्सन पनि बनाइसकेको छैन।
ए भनेपछि ती सबै कुराहरू चाहिँ जसरी सामाजिक सञ्जालमा देखेको थियो त्यो चाहिँ यथार्थ थिएन।
होइन, त्यो चाहिँ सामान्य हाम्रो भेटघाट थियो। भेटघाटमा चाहिँ एउटा के अरे त्यो एउटा परिवेश बन्यो, त्यति मात्रै हो, अरू होइन।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकबिनहरू, हामी अहिले सेउती खोला कोरिडोर भनेर यो छुटाउँदै गरेका अहिलेका जति पनि रहेको यो बाइपास लाइनहरू धरान भानुचोकलाई चाहिँ मेन्सन गरेर तपाईँको बाइपास लाने भनेर यो सेउती खोला कोरिडोर विद्युत र सडकको यहाँबाट लैजाने भनेर चाहिँ अहिले कुलमान घिसिङका नेतृत्वकर्ताहरूले चाहिँ यहाँ यस्तो वार्ड अध्यक्ष लगायतका मान्यज्यूहरू धेरैजना हुनुहुन्छ, उहाँहरूले यो पनि गरिराख्नुपर्छ। दर्शकबिनहरू, यसलाई चाहिँ भर्सक छिटै नै कुलमान घिसिङकै पालामा यसलाई चाहिँ लैजाने र सक्ने खालका वातावरण गर्ने भनेर चाहिँ भन्दै हुनुहुन्छ भने दर्शकबिनहरू देख्न सक्नुहुन्छ। समाजसेवी लगायतका धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, हामी देख्न सक्छौँ। र यसको नेतृत्व धेरै फरक धार र फरक विचारले चाहिँ हुन्छ भन्ने मलाई लागेको छ। अहिले हामी खत्री धाराको जुन गेटमा छौँ र कोरिडोर चाहिँ यहीँबाट बाइपास हुने र धनकुटा हिलेलाई चाहिँ यहीँबाट लैजाने विद्युत र बाटोको अहिले ऊर्जा शक्ति कुलमान घिसिङ भएको हुनाले उहाँले देखाइराख्नु भएको छ। दर्शकबिनहरू, यसलाई चाहिँ हामी मध्यनजर गरेर हामी देखाउँदैछौँ दर्शकबिनहरू। र यसै गरी सम्पूर्ण नागरिकहरूले बुझ्नुपर्ने र गर्नुपर्ने कुराहरू यसैलाई चाहिँ मध्यनजर गरेर अहिले उहाँका कार्यकर्ता लगायतका व्यक्तित्वहरू मान्यज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ र हामी उहाँहरूसँग कुरा गरिसकेका छौँ। र दर्शकबिनहरू, यसलाई हेर्नु नबिर्सनु होला। दर्शकबिनहरू, यसको हामी उहाँहरूसँग पनि कुरा गर्छौँ। यसै गरी मेरो फ्रेमभित्र अलिकति म उहाँहरूसँग पनि कुरा गर्छु। दर्शकबिनहरू, म यहाँ तपाईँहरूलाई कार्यक्रमको अन्त भइसकेको छ। मैले पनि तपाईँहरूसँग बिदा माग्दै गर्दाखेरि आदरणीय दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, हामी खत्री धाराको प्राङ्गणभित्र अहिले रहेर तपाईँहरूसँग बिदा माग्दै म सम्पूर्ण देशवासी तथा विदेशमा रहेर मेरो च्यानललाई हेरिराख्नुहुने, धरान 4 अनलाइन खबर हेरिराख्नुहुने सम्पूर्ण मित्रहरूलाई म आह्वान पनि गर्न चाहन्छु। लाइक, सेयर, कमेन्ट र सब्सक्राइबको पनि आशा गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।